कहिले त मरिदिउँ कि जस्तो पनि लाग्ने, फेरि बच्चा छ, मै मऱ्यो भने मेरो श्रीमानलाई कसले उद्धार गर्छ भने जस्तो नि हुन्छ। मनले हार खाइसके, मेरो त मनले हारै खाइसकेको थियो। म बस्दिनँ सक्नलाई मेन पावरमा भनिदिनु, मलाई निकाल्नु भन्थ्यो। अनि उताबाट जाने भए उताको 7,000 तिरेर जा, नेपाली 3 लाख तिर भन्थ्यो अरे। खाना पनि टाइममा हुँदैन। श्रीमानको चाहिँ अलिक गर्मीहरू यस्तो भयो भने नाकबाट रगत आइरहन्थ्यो। यसरी एकचोटि जाँदा एक महिना जति नै जाने, अनि यताबाट चाहिँ उताको एजेन्टलाई भनिदिनुहुन्थ्यो अरे। अनि उहाँले चाहिँ अनि थर्काउनुहुन्थ्यो अरे, तँलाई के को सेलरी, कहाँको सेलरी भनेर। मनमा त अनेकौँ कुरो खेल्छ नि। अब बालखा बच्चा छ, अनि श्रीमान हुनुहुन्न साथमा, दुई महिनादेखि बोलीचाली नि भएन। श्रीमानै हुनुहुन्थ्यो साथ सपोर्ट दिने। मेरो श्रीमान विदेश जानुभएको चाहिँ 5 महिना भयो।
हजुर।
अहिले 2 महिनादेखि चाहिँ सम्पर्कविहीन हुनुहुन्छ। सेलरी पनि टाइममा नदिने, खाना खाने पैसा नै छैन, खाजा खाने पैसा नै छैन भनेर रुनुहुन्थ्यो। कसैले केही पिट्यो एक दुई शब्द भने पनि मेरो बाबा जाने, मेरो बाबा लग्थे, मेरो बाबा भएको ठाउँमा विदेशमा लग्थे भन्छ।
बहिनी नमस्कार, स्वागत छ।
नमस्कार,
हजुरको थोरै परिचय दिनु न।
मेरो नाम सरिता परियार, मेरो घर यहीँ काभ्रे हो, काभ्रे भकुण्डे बेसी।
हजुर, तपाईँ आज के समस्या लिएर आउनुभयो?
मेरो श्रीमान विदेश जानुभएको चाहिँ 5 महिना भयो।
हजुर,
अहिले 2 महिनादेखि चाहिँ सम्पर्कविहीन हुनुहुन्छ।
भनेको श्रीमान विदेश गएको 5 महिना भयो, 2 महिनादेखि उहाँ सम्पर्कविहीन हुनुहुन्छ। के भन्नुभएको थियो तपाईँसँग 2 महिना अगाडि चाहिँ कुराकानी भइरहँदाखेरि चाहिँ?
मलाई काम पनि गाह्रो छ, सेलेरी पनि टाइममा दिनुहुन्न, मेरो सेलेरी दिने होइन दाइ भन्नुभयो। भन्दाखेरि पनि के को सेलेरी भनेर थर्काउनुहुन्थ्यो अरे। मैले खाना खान पनि यतैबाट पैसा पठाउनु पर्थ्यो।
भनेको पहिला चाहिँ तपाईँहरू कुराकानी हुन्थ्यो 2 महिना अगाडिसम्म, अहिले चाहिँ श्रीमानसँग कुराकानी पनि बन्द भएन। के जस्तो लाग्छ तपाईँलाई, के भयो होला श्रीमानलाई जस्तो लागिरहेछ? कम्पनीबाट अलिकति पीडा भइरहेको छ कि के लाग्छ नि तपाईँलाई?
कम्पनीबाट चाहिँ पहिल्यैदेखि टर्चर थियो, सेलेरी पनि टाइममा नदिने, खाना खाने पैसा नै छैन, खाजा खाने पैसा नै छैन भनेर रुनुहुन्थ्यो।
हजुर।
अनि सामान नै सकिएको छ भन्नुहुन्थ्यो। त्यही हो।
तपाईँले पैसा यहाँबाट कतिचोटि पठाइदिनु भयो?
मैले यहाँबाट पैसा एकचोटि पठाइदिएँ, 5,000 पठाइदिएको थिएँ, उताको 130 रुपियाँ हो कि कति आयो भन्नुहुन्थ्यो।
अनि त्यो बेलादेखि तपाईँहरूको कुराकानी अहिलेसम्म भएको छैन।
छैन, त्यो बेलादेखि अनि सम्पर्कै विहीन हुनुहुन्छ।
पहिला चाहिँ के काम गर्नुहुन्थ्यो नि श्रीमानले बाहिर जानुभन्दा अगाडि?
बाहिर जानुभन्दा अगाडि गाडी चलाउनुहुन्थ्यो, आफ्नै गाडी थियो, गाडी पनि चलाउनुहुन्थ्यो।
हजुर।
अनि घरतिरै ट्र्याक्टर स्याक्टर जोत्ने कामहरू पनि गर्नुहुन्थ्यो।
तपाईँहरूको सानो बच्चा पनि हुनुहुँदैछ है एकजना?
हजुर, बाबु छ,
कति उमेरको हुनुभयो बाबु चाहिँ?
बाबु अब 3 वर्ष पुग्छ माघमा।
श्रीमानलाई किन विदेश पठाउनु भएको त? यतै घर यतै गाडी चलाएर बस्नुहुन्थ्यो भन्नुभएको थियो तपाईँले, गाडी थियो भन्नुभएको छ।
हजुर, अब श्रीमान घरको जेठो छोरै श्रीमान हो, अनि श्रीमानले गर्नुपर्ने सबै। घरको आर्थिक अवस्था पनि कमजोर थियो। अब बाबु पढाउनु पर्ने बेला भयो, बाबु ठुलो हुँदै गयो भनेर जानुभएको। घरको सबै खर्च नि उसले हेर्नु पर्थ्यो। बुवा पनि अलि रोगी हुनुहुन्छ।
हजुर। तपाईँहरूको विवाह भएको चाहिँ कति भयो नि?
हाम्रो विवाह भएको 4 वर्ष भयो।
4 वर्ष भयो।
हजुर,
प्रेम विवाह हो कि मागी विवाह?
प्रेम विवाह।
प्रेम विवाह नै हो।
हजुर,
जस्तो 4 वर्षदेखि तपाईँहरू एकअर्कालाई बुझेर होइन प्रेममा रहेर विवाह गर्नुभयो। तपाईँहरूको बालबच्चा पनि छ, अहिले सानो छोरा पनि छ। तर आज एक्कासी श्रीमान यसरी विदेशमा गएर सम्पर्कविहीन भइरहँदाखेरि चाहिँ मनमा के कुराहरू खेल्ला रहेछन्?
मनमा त अनेकौँ कुरो खेल्छ नि। अब बालखा बच्चा छ, अनि श्रीमान हुनुहुन्न साथमा, दुई महिनादेखि बोलीचाली नि भएन। श्रीमानै हुनुहुन्थ्यो साथ सपोर्ट दिने, घर परिवारमा बुझ्ने पनि श्रीमानै हुनुहुन्थ्यो।
अनि श्रीमान नै हुनुहुन्न साथ र सपोर्टमा, सपोर्ट दिने।
अब चाहिँ के हुन्छ त?
अब मेरो त मनले हार खाइसक्यो, मेरो त मनले हारै खाइसकेको थियो। यहाँ दाइले अनि यहाँसम्म ल्याइदिनु भयो।
तपाईँहरूले श्रीमानलाई पठाएको मेन पावरसँग कुनै सहकार्य गर्नुभएको छैन?
पहिला उहाँ जाने बित्तिकै अनि गएको एक महिना जतिमा सेलेरी पनि टाइममा नदिने, काम पनि राम्रो छैन, 12 घन्टा ड्युटी छ, खाना पनि टाइममा पाइँदैन, म नेपाल आउँछु भन्दा पनि उताको 7,000 तिर्नुपर्छ अरे, नेपाली 3 लाख तिर्नुपर्छ भन्नुभएको थियो अरे। अनि यता मेन पावरमा श्रीमानले भनिरहनुहुन्थ्यो अरे, दाइ मेरो सेलेरी टाइममा आएन भनेर भन्दा म मिलाइदिन्छु, म फोन गरिदिन्छु भाइ, आज अफिस बन्द छ, म फोन गरिदिन्छु भनिदिन्छु भन्ने। अनि यताबाट चाहिँ उताको एजेन्टलाई भनिदिनुहुन्थ्यो अरे। अनि उहाँले चाहिँ अनि थर्काउनुहुन्थ्यो अरे, तँलाई के को सेलरी, कहाँको सेलरी भनेर।
जस्तो उहाँलाई चाहिँ के काम भनेर सुरुमा लगिएको थियो अनि त्यहाँ गएपछि चाहिँ के काम गर्नु पर्यो?
उहाँलाई चाहिँ पहिला होटेलमा क्लिनरमा भनेर लानु भएको थियो, पछि चाहिँ अनि मार्केटमा पर्नु भएको थियो।
हजुर, भनेको यहाँबाट भने अनुसारको काम उहाँ गएर पाउनु भएन।
यताबाट 1200 स्यालेरी भनेर तोकेर जानुभएको थियो, उहाँ 700 भन्नुभयो अरे। अनि जाने बित्तिकै अनि खाना खर्चहरू नभएर नि अनि यतैबाट पठायौँ। पहिलोचोटि विदेश जानुभएको, हामीलाई नि त्यति केही थाहा थिएन, हामीले खाजाहरू पनि केही त्यति पठाएको थिएनौँ। रुँदै फोन गर्नुहुन्थ्यो खाना भएन भनेर।
जस्तो अहिले त वैदेशिक रोजगार विभागले पनि यसरी बाहिर अलपत्र परेका फँसेकाहरूलाई उद्धार गर्दै होइन सहयोग गर्दै आइरहेको छ। तपाईँहरूले चाहिँ यो कानुनी प्रक्रियातिर अलि जानु भएन कि के त मेसो पाउनु भएन कि के छ त?
कानुनी प्रक्रियातिर गएको, जान त गएको थियौँ, अनि अब हामीलाई नि त्यति थाहा भएन।
विभागहरूबाट मेन पावरलाई कुनै पत्रहरू लेखिएको केही छैन?
छ
बुझाउनु भएको छैन गएर?
बुझाएको त्यो पद ऊ चाहिँ निवेदन चाहिँ छोडिदिएको थियो।
श्रीमानले फोन गर्दाखेरि चाहिँ तपाईँलाई के भन्नुहुन्थ्यो? मलाई एकदम गाह्रो फिल भएको छ यहाँ, नेपाल फर्किन्छु भन्नुहुन्थ्यो कि यतै बस्छु भन्नुहुन्थ्यो कि तपाईँसँग चाहिँ अलिक के के कुराहरू हुन्थ्यो प्रश्न भनिदिनु न।
मलाई गाह्रो भएको छ, म गर्न सक्दिनँ, खाना पनि टाइममा हुँदैन। श्रीमानको चाहिँ अलिक गर्मीहरू यस्तो भयो भने नाकबाट रगत आइरहन्थ्यो। यसरी एकचोटि जाँदा एक महिना जति नै जाने, अनि यसरी मेरो रगत आइरहेछ, म कमजोर भएको छु, म बस्दिनँ सक्नलाई मेन पावरमा भनिदिनु, मलाई निकाल्नु भन्थ्यो। अनि उताबाट जाने भए उताको 7,000 तिरेर जा, नेपाली 3 लाख तिर भन्थ्यो अरे। यताबाट त नि ऋण गरेर पठाएको, 2-2 लाख ऋण गरेर पठाएको। अब घरको आर्थिक अवस्था नि त्यस्तै कमजोर, अनि अब भन्ने बित्तिकै अब नसक्ने मान्छेले फेरि 3 लाख कसरी खोजेर नेपाल निकाल्नु भनेर गाह्रो भयो। अनि हामीले केही भनेनौँ, आउनु पनि भनेनौँ, त्यहीँ बस्नु काम गर्नु जति नै दुःख भए पनि भनेर भन्यौँ।
तपाईँहरूले 3 लाख खोजेर पठाइदिएको भए त उहाँ अहिले फर्किनुहुन्थ्यो होला नि त, त्यो चाहिँ सोच्नु भएन?
अब आर्थिक अवस्थै कमजोर थियो, जानलाई त ऋण खोजेर पठाएको, अनि कसरी खोजेर पठाउनु, फेरि घरको जेठै उयो हो, कमाउने नै उयो हो, घरमा कमाउने अरू कोही हुनुहुन्न। अनि हामीलाई खोज्न नि गाह्रो भयो। मेरो झन् बालखा बच्चा छ, कसले पत्याउनु ऋण।
विदेश जाँदाखेरि चाहिँ कति ऋण खोजेर पठाउनु भएको तपाईँले?
विदेश जाँदाखेरि 2-2.5 लाख जति नै ऋण भएको छ।
भनेको उहाँले 1 रुपियाँ पैसा पनि पठाउनु भएन, उल्टो तपाईँले 5,000 उहाँलाई खर्चको लागि पठाइदिनु भयो।
हजुर, गएदेखि 1 रुपियाँ खर्च पनि पठाउनु भएन, अनि उल्टै मैले 5,000 खाना खर्च पनि मैले पठाइदिएको। अझ उता विदेशबाट पनि, विदेशमा हुने हाम्रो दाईहरूले पनि उतै हुने मेरो आफन्तहरूले पनि पठाइदिनु भएको, उहाँलाई खाने खर्च भएन भनेर उतैबाट आफन्तहरूले पनि पठाइदिनु भएको।
अब श्रीमानलाई कमाउनुहुन्छ, बाहिरबाट पैसा पठाइदिनुहुन्छ भन्ने सोचले तपाईँहरूले ऋण धन गरेर बाहिर पठाउनु भयो होइन, तर अब उहाँ गएको पनि 5 महिना भइसक्दा पनि उल्टो यताबाट पैसा पठाइदिनु पर्ने, 2 महिनादेखि सम्पर्कविहीन भइरहँदाखेरि चाहिँ कस्तो पीडा हुँदो रहेछ कि?
पीडा त धेरै हुन्छ नि, अब सम्झाउने श्रीमान नै हुनुहुन्न साथमा, अनि अब मनको पीडा पोख्ने नि कोही छैनन्। धेरै गाह्रो हुँदो रहेछ, कहिले त मरिदिउँ कि जस्तो पनि लाग्ने। फेरि बच्चा छ, मै मऱ्यो भने मेरो श्रीमानलाई कसले उद्धार गर्छ भने जस्तो नि हुन्छ। हार त धेरै खाइसकेको मैले।
तपाईँले श्रीमानसँग अन्तिम पटक जस्तो अहिले कुरा नभएको 2 महिनामा भन्नुभयो होइन, कुरा हुँदाखेरि चाहिँ अन्तिम पटक चाहिँ के कुराकानी भएको थियो ठ्याक्कै भनिदिनुहोस् त।
अन्तिम पटक त्यही घरकै अब सन्चो बिसन्चो के छ यस्तै कुरा भएको थियो।
अरू केही भन्नु भएन मलाई? अब यहाँ यसरी कारबाही गर्दैछ अथवा केही तनाव दिँदैछ अथवा सम्पर्कविहीन बनाउँदैछ भनेर त्यस्ता कुराहरू चाहिँ केही जानकारी हिँड्स दिनु भएन?
त्यस्तो चाहिँ केही भन्नुभएको थिएन। सेलरी माग्दा नि के को सेलरी कहाँको सेलरी भनेर उल्टै थर्काउँछन् चाहिँ भन्नुहुन्थ्यो। यताबाट मैले पनि एजेन्टहरूलाई कति फोन गरेर भनिदिन्थेँ, मेरो श्रीमानले सेलरी आएको छैन अरे टाइममा भनिदिनु न भनेर। हुन्छ म भनिदिन्छु भन्नुहुन्थ्यो। अनि उताको उहाँ दुबईमै हुने उहाँहरूकै ठुलो त्यो एजेन्टलाई अनि फोन गरेर भन्ने रे, अनि उसले चाहिँ थर्काउँथ्यो अरे कहाँको सेलरी के को सेलरी तिमीहरूलाई भनेर।
ओके, बुवा आमाले चाहिँ के भन्नुभएको छ नि घरमा?
बुवा आमाले नि अब निकाल्नुपर्छ कसरी के गरी हुन्छ भन्नुहुन्छ।
तपाईँको सानो बच्चाले चाहिँ बुवा खोज्दैन?
अँ खोज्छ नि, ऊ रुँदै पछि के भन्छ मेरो विदेशमा भएको बाबा जाने भन्छ, अनि मेरो बाबासँग फोन लगाइदिए भन्छ, अनि मेरो बाबाले मलाई साइकल चक्लेट ल्याइदिनुहुन्छ भनेर भन्छ। फिर गर्छ नि, कसैले केही पिट्यो एक दुई शब्द भने पनि मेरो बाबा जाने, मेरो बाबा लगिदिए, मेरो बाबा भएको ठाउँमा विदेशमा लगिदिए भन्छ।
छोराले चाहिँ बाबा खै भनेर त्यो तपाईँलाई सोधिरहँदाखेरि चाहिँ कतिको गाह्रो हुन्छ नि?
हुन्छ नि गाह्रो। अनि तिम्रो बाबा विदेशमा हुनुहुन्छ बाबु, तिमीलाई भोलि पर्सि चक्लेट साइकल लिएर आइदिनुहुन्छ है भनेर अनि बुझाउँछु।
अब के गर्ने त तपाईँले? श्रीमानको खोजी गर्ने कि कसरी अगाडि बढ्ने, के सोचिरहनु भएको छ नि?
अब श्रीमानको खोजी गर्ने, मेरो सहारा भनेकै श्रीमान हो, कुरा बुझ्ने भनेकै श्रीमान हो, घरमा साथ सपोर्ट दिने भनेकै श्रीमान हो। अहिले श्रीमानै नहुँदा धेरै गाह्रो हुँदो रहेछ।
भनेको अब जसरी भए पनि श्रीमान खोज्ने चाहिँ तपाईँको अबको यात्रा, अबको लक्ष्य भनौँ।
हजुर, म जसरी जे भए पनि खोज्छु निकाल्छु भनेर सोचेको छु।
त्यो आँट तपाईँसँग छ होइन?
हजुर,
पहिला भने जस्तै अब धेरै पैसा चाहिन्छ नेपाल आउनका लागि भन्ने भयो भने के अब ऋण धन गरेरै नेपाल झिकाउने कि?
त्यो त अब सम्भवै छैन नि, कसले पत्याउँछ ऋण? मेरो बाबु सानै छ, कमाउने नै मेरो श्रीमान हो, उहाँकै कमाइ नभएपछि के गरी गर्नु? निवेदन लेख्न आउनु 5-10 हजार त बल्ल बल्ल सबैसँग खोजेर आउनुपर्छ, झन् धेरै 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 लाग्यो भने त कसरी गर्नु?
ओके, जस्तो 2 महिना भयो सम्पर्क नभएको भन्ने समाचार तपाईँले हामीलाई दिनुभयो, अब तपाईँको मनमा चाहिँ कहिलेकाहीँ नराम्रा कुराहरू खेल्दैन, मेरो श्रीमान के भइसकेको हो कि अथवा उहाँ जीवितै हुनुहुन्न कि भन्ने ती नकारात्मक कुराहरू चाहिँ मनमा कति खेल्छ नि?
कहिलेकाहीँ चाहिँ त्यस्तो नि लाग्छ, तर होइन जिउँदै हुनुहुन्छ जस्तो नि लाग्छ।
तपाईँको श्रीमानसँग त्यस्तो कुनै केही शङ्का थियो र कोही पर स्त्रीसँग बाहिर बस्नु भएको छ भन्ने त्यही शङ्का गर्नु भएको छ कि त्यो मनमा खेलेको छ ती कुराहरू?
त्यस्तो केही पनि छैन, मसँग केही पनि लुकाउनुहुन्न श्रीमानले। हामीले आइडी पनि एउटै चलाउँथ्यौँ, युज पनि टिकटक अकाउन्ट पनि हाम्रो एउटै हो, फेसबुक चाहिँ फरक भए पनि हाम्रो अकाउन्टहरू पनि एकअर्काको मोबाइलमा जोइन छ। त्यस्तो मलाई शङ्काहरू केही छैन श्रीमानप्रति।
भनेको कुनै पनि सञ्जाल जस्तो फेसबुक, टिकटक कतै पनि, वाट्सएप कतै पनि आउनु भएको छैन है 2 महिनादेखि?
अहँ, कतै आउनु भएको छैन।
ओके, अब तपाईँ श्रीमान खोज्ने यो कुरा लिएर आज मिडियामा आउनु भएको छ। उहाँको हामी तस्बिरहरू पनि दृश्यमा राखिदिन्छौँ, कसैले देख्नु भएको छ भने उहाँ तपाईँलाई अथवा सामाजिक सञ्जाल मार्फत तस्बिरहरू सेयर गर्नुहुन्छ उहाँहरूले। हस्, तपाईँको यो समस्या हामी दर्शकमाझ राखेका छौँ, हेरौँ के हुन्छ अब है त।
हस्, हजुर, हुन्छ।